समीरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
स्वतन्त्र नागरिक समाज धरानको संयोजक हुनुहुन्छ यहाँ, होइन? धरानमा ठुलो विकास भएको छ, धरानको विकासलाई विश्वले हेरिरहेका छन्, होइन?
हो
र अहिले पछिल्लो समय नेपालमा जुन किसिमको घटनाक्रमहरू बढिरहेका छ, विशेष गरी राजावादीले अस्ति 15 गते जुन आन्दोलन गरे, त्यो घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँ स्वतन्त्र नागरिक समाजको संयोजक भएर?
हो हो। अब जनता कस्तो अवस्थामा आइपुग्यो भने नि, आफैले थुकेको चाट्नेसम्म स्थितिमा आउनु भनेको चाहिँ साह्रै तपाईँको चाहिँ नाजुक स्थिति हो। कस्तो स्थिति भन्दाखेरि यी भ्रष्ट नालायक सरकारहरूको एकपछि अर्को एकपछि अर्को लुट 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 धन्दाले गर्दाखेरि दिन दहाडै तपाईँको चाहिँ नि लुटतन्त्र मचाएको देखेर जनता अत्यन्तै धेरै फ्रस्ट्रेट भएका छन्। अब यो फ्रस्ट्रेट निकाल्ने कुनै न कुनै माध्यम त चाहियो मान्छेलाई, के गर्ने त, कहाँ गएर यो भ्रष्ट नालायकहरूलाई चाहिँ तपाईँको चाहिँ छेकान लाउने त भन्दाखेरि चाहिँ माध्यम खोजिरहेका छन्। अब नेपालका कहलिएका तपाईँको चाहिँ नि अहिलेका नेताहरू, अहिलेका भनौँ न उदाउँदो हर्क साम्पाङ, बालेन शाह होइन जस्ता महान एक प्रकारका व्यक्तित्वहरू, अब उहाँहरू त आन्दोलनमा उत्रिनुहुन्न, उहाँहरूले उतार्नु पनि हुनुहुन्न। अब जनताले त काहीँ न काहीँ उम्किन खोजिरहेको छ, काहीँ न काहीँ एउटा वातावरण चाहिँ खोजिरहेका छन् होइन। त्यो भएर चाहिँ एक प्रकारले त्यो फ्रस्ट्रेट जनताले चाहिँ त्यो एउटा ठाउँ खोजिरहेका छन् क्या।
हो, अहिले व्यवस्थाको विरुद्धमा केही पश्चगामी तत्त्वहरू या राजावादी भनौँ न, उहाँहरू व्यवस्थाको विरुद्धमा आएको छ।
हो हो,
यो गणतन्त्र फेल भयो, गणतन्त्रका नेताहरू फेलर भइसके, गणतन्त्र व्यवस्थै फेलर भइसक्यो।
होइन यो चाहिँ एउटा आधार मात्रै हो।
अब राजा ल्याउनु पर्छ, पुनः राजा देशलाई चाहिन्छ कि चाहिँदैन, के लाग्छ तपाईँलाई?
म तपाईँलाई होइन यहाँ चाहिँ के छ भने नि, तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु नि, प्रत्यक्ष निर्वाचित कार्यकारी होस् भन्ने जनताको, आम जनताको 99% को चाहना छ एक नम्बरमा।
हो,
दोस्रो नम्बरमा धार्मिक रूपमा के छ त भन्दाखेरि नेपाललाई हिन्दू राष्ट्र गरिनुपर्छ भन्ने हाम्रो बहुसङ्ख्यक हिन्दू समुदाय भएको कारणले गर्दाखेरि त्यो सेन्टिमेन्टलका केही व्यक्तिहरूलाई अनि धर्मगुरुहरूलाई प्रयोग गरेर अनि धर्मगुरुका चेलाहरूलाई प्रयोग गरेर चाहिँ के गरिरहेछ भन्दाखेरि एक प्रकारले उत्तेजित गर्ने काम गरे हो यो चाहिँ। तर चाहना के छ भन्दाखेरि राजा होइन है, मान्छेलाई के छ त भन्दाखेरि चाहिँ अब
देशको आवश्यकता राजा होइन।
होइन, त्यो राजा कहाँ चाहेको हो त? राजा त तपाईँको पहिला गरेको हो त, दुनियाँ गरिसकेको त, के गरेर राजा के गएको हो राजाले।
240 वर्ष त खायो राजाले यो देशमा,
यही अहिलेको तपाईँको ज्ञानेन्द्र अहिलेको जो पूर्व राजा, उहाँकै हिसाबले हेर्ने भने पनि उहाँले पनि त शासन सत्ता शक्ति सारा तपाईँको हातमा लिएर पनि त गर्न खोजेको त, खोइ के भयो त?
होइन? अहिले राजावादीहरू के भनिरहेका छन् भने गणतन्त्रवादीहरूसँग हामी आम्ने सामने गर्न तयार छौँ, जसरी सडकमा निस्किएका छन्, शक्ति प्रदर्शन गरेका छन् सरकारको विरुद्धमा, गणतन्त्रको विरुद्धमा, होइन?
भएन नि त।
उहाँहरू त मर्ने मार्ने स्थितिमा निस्किसकेका छ नि त।
होइन त्यो अलिअलि त त्यस्तो भइ नै त्यस्तो आइरहेको छ त्यो यस्तो त्यस्तो अलिअलि त आन्दोलन भइहाल्छ नि, त्यसमा ठुलो कुरै भएन नि होइन।
अब फेरि गणतन्त्र समाप्त भएर राजतन्त्र आउने हो देशमा, होइन?
आन्दोलन होइन त्यो यस्तो भयो, अराजकता त्यहाँ भयो होइन, त्यो खेदजनक र त्यो हेर्न लायकको चाहिँ होइन।
मान्छे मार्ने गरी, व्यक्तिको सम्पत्ति जलाउने गरी, घर आगजनी गर्ने गरी त्यो अराजकता देखियो नि त।
तर पनि के छ भन्दाखेरि चाहिँ अब त्यो नहुनु पर्ने घटना भयो, घट्यो।
हजुर,
तर पनि हामीहरूले अब एक प्रकारले होइन भनौँ न, एक प्रकारले चाहिँ देश र देशप्रति चाहिँ जुन प्रकारको लुट मच्यो, त्यो भाटभाटिनी तोडफोड लगायत गरेर दुनियाँ दिवाना गर्यो, त्यो चाहिँ गलत काम गर्यो क्या, त्यो चाहिँ गलत गर्यो त्यो चाहिँ।
हो, गलत गरे होइन?
अब किनभने सिधा सिधी आज नेपाली व्यवसायहरूलाई प्रोत्साहनको ठाउँमा निरुत्साहन गर्ने कामहरू भएको छ होइन। अब त्यो कसले गर्यो, कसरी गर्यो, त्यो छानबिनको कुराहरू छ, अब लिने कुराहरू आयो होइन, त्यो अब कसले हो
यो घटनाको जिम्मा कसले लिने भन्नु न? अब आन्दोलनकारीले लिने हो कि सरकारले जिम्मा लिने हो कि कसले लिने हो, के लाग्छ तपाईँलाई भन्नु अलिकति?
हो त्यो चाहिँ सोच्ने विषय। त्यो त अब आन्दोलन पक्षधर अहिले देखिन्छ होइन, लुटमा चाहिँ जसले त्यो लुट गरेर अहिले त सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती देखिएको छ नि त।
हजुर,
अब पक्रिँदै ती मान्छेलाई कारवाही गर्नुपर्छ नि यार, त्यसरी व्यक्तिको सम्पत्तिलाई तपाईँको तोडफोड गर्नु चाहिँ मिल्दैन।
हो, दोहन गरेका छन्,
दोहन गरेको छ, आगो लगाइदिएको छ होइन, त्यहाँ संलग्नहरूलाई कारवाही हुन्छ होला जहाँ
हो, संलग्नलाई कारवाही गरोस् भन्ने तपाईँ चाहनुहुन्छ होइन?
कारवाही चाहिँ गर्नु हो हो
स्वतन्त्र धराने नागरिकले त्यो चाहन्छ होइन?
होइन, त्यो त एकदम त्यस्तो अराजक गर्नु हुँदैन भन्ने यहाँ, अराजक भयो, अराजक भयो
अराजक भयो होइन, आन्दोलनको नाममा अराजक भयो। अब जस्तो अब पछिल्लो समय मेयर हर्क साम्पाङ र बालेन्द्र शाहज्यूले पार्टी खोल्ने चर्चा पनि छ होइन?
हो। त्यो अब भविष्यमा हो
केही बिचमा कुरा आएको थियो, अगाडि होइन, अब अहिले के भइरहेको छ, त्यो कुराहरू कहाँ पुगेको छ, त्यो कुरा कहाँ पुगेर च्याप्टर क्लोज भएको हो कि बात संवादहरू केही भइरहेको छ?
हो, त्यो त होइन, क्लोज भएको छैन, समयले त्यो बताउँछ, जन्माउँछ होइन, सबै कुराहरूको समयले जन्माउने हो।
हजुर
त्यस कारणले गर्दाखेरि त्यसको वर्कआउट के अरे वर्कआउट भइरहेछ त्यसको।
होइन, तपाईँ अलिकति अब मेयर हर्क साम्पाङको नजिक भएको पात्र हुनाले गर्दाखेरि मैले तपाईँलाई अलिकति बुझ्न चाहेँ कि
एकदम होइन, एकदम त्यसको वर्कआउट हुँदैछ। त्यो शक्ति चाहिन्छ, त्यो जनताले निर्माण गर्ने कुरा हो। हाम्रो मेयर साहबले पनि भन्नुभएको छ, त्यो हामीले निर्माण भन्दैन, जनताले निर्माण गर्ने भएकोले गर्दाखेरि जनतासँग त्यो कुराको प्रचुर सम्भावना छ, प्रचुर सम्भावना छ त्यो, र त्यो गरिनुपर्छ भन्ने मेरो पनि पर्सनल पनि फेरि त्यो किन हजुर
84सम्ममा पार्टी खोल्ने निश्चित छ के छ भन्नु न?
आउँछ एकदम, त्यो त हुनैपर्छ, नभई त हुँदैन, निश्चित त्यो त हुन्छ, हुन्छ, निश्चित हो।
निश्चित छ? निश्चित छ। कुन धारबाट जान्छ बालेन्द्र शाह र हर्क साम्पाङको पार्टी?
होइन, हामी त काम गर्ने धारमा जान्छौँ, देशप्रति जान्छौँ होइन, त्यस्तो।
होइन, नीति निर्माण कस्तो रहन्छ, सिद्धान्त के रहन्छ?
अनि होइन, काम गर्ने सिद्धान्त त भने त हामी अब अरूलाई हेर्दैनौँ, जनता नै परिचालन हुनुपर्छ, जनताले नै काम गरेर होइन।
होइन, यहाँ धेरै धेरै अभियन्ताहरूले के भनिरहेका छन् भने भ्रष्टाचारको विरोधीको पक्षमा, देश विकासको पक्षमा हामी पार्टी निर्माण गर्छौँ, नयाँ शक्ति निर्माण गर्छौँ भन्छ, तर भरे
हो, त्यो त एकदम विकास र सुशासनलाई हाम्रो चाहिँ नि पहिलो प्राथमिकता हुन्छ। देशको प्रकृति, संस्कृति र तपाईँको चाहिँ नि प्रविधिलाई हामी उच्चतम सदुपयोग गरेर यो देशमा क्रान्ति ल्याउनुपर्छ र त्यसको लागि चाहिँ घर घरबाट सबैजना उठ्नुपर्छ, किनभने यो देशको आवश्यकता हो अहिले भन्ने हिसाबले हामी लाग्छ। त्यो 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 नीतिमा बन्छ हाम्रो, त्यो हिसाबले हो
त्यो हिसाबले पार्टी निर्माण हुन्छ होइन। आम देशवासी जनताहरूलाई भन्नुहोस्, अपिल गर्नुहोस् आज,
आम देश हो। विदेशबाट ऋण ल्याएर ठेका लाएर चाहिँ देश समृद्धि गर्न सकिन्छ भन्ने हामी पक्षमा छँदै छैनौँ। त्यसको लागि हरेक जनता चाहिँ घर घरबाट उठ्नुपर्छ, जनताले नै हो, हामीले नै हो, किनभने अब केही वर्ष हामीले यो काम गर्न आवश्यक छ र हामीले हाम्रो यो युगमा हाम्रो यो भनौँ न एक प्रकारको हाम्रो चाहिँ यो अहिलेको जुन जेनेरेसन छ अहिले यो अवसर हामीलाई प्राप्त भएको छ। सङ्घर्ष नगरिकन, दुःख नगरिकन कोही पनि तपाईँको चाहिँ नि सफलता हुन सक्दैन। त्यो सफलताको एकदम तपाईँको एकदम प्रसव वेदनाको पीडा लिएर हामी अगाडि बढ्नु परेको छ र त्यसको लागि त अब सबैजना तयारी हुनुपर्छ। किनभने जब एउटा प्रसव वेदनामा रहेको एउटा स्त्रीले बच्चा जन्मिन्छ त्यतिखेर त्यो सबै दुःखहरू भुले जाइ होइन। हामीले के गर्नु आवश्यक देखिन्छ भने त्यो दुःख गर्न हामीले अब अलिक वर्ष दुःख गर्नुपर्छ, केही दशक हामीले त्यसको लागि तयारी हुनुपर्छ हामी सबैजना।
त्यसको लागि तयारी हुनु पर्यो होइन।
हो र
जस्तो आज केही मानिसहरूले सडकमा जस्तो धरानको विकासको नाममा प्रश्नहरू उठाएका छन्, धरानको विकासको नाममा कहिलेसम्म भेक मागेर धरानको विकास गर्ने भन्ने केही नैतिक प्रश्नहरू पनि उठिरहेका छन् नि।
हो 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 हो
जस्तो मेयर साहबले केही रकमहरू डोनेसन गरेर यहाँ धरानको विकासको लागि त ठुलो टेवा पुर्याउनु त भएको छ, तर त्यो दिगो विकास हो,
हो यो
त्यसले दिगो विकासको लक्षण दिन्छ
अहिले जति पनि यो कामहरू गरेको छ नि, योभन्दा दिगो विकास अरू कुनै छैन। हेर्नुहोस्, प्रकृतिलाई संरक्षण गरेर, हजुर
होइन? मागेर कहिलेसम्म, भेक मागेर कहिलेसम्म विकास गर्ने भनेको, भेक मागेर कहिलेसम्म विकास गर्ने भनेको?
त्यो भिख भन्ने कुरै होइन नि, त्यो त जनता चाहिँ जुटेर काम गर्नुपर्छ भन्ने सन्देश हो यो चाहिँ। यहाँ मान्छेले धेरैलाई त्यो सोच्दो रहेछ, यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि योगदान गर्नुपर्छ, यो देश विकास कसै नेता, कुनै हर्क साम्पाङ, कुनै बालेन शाह, कुनै गोपी हमाल, कुनै तपाईँको के अरे नेता आएर, प्रचण्ड केपी ओली आएर होइन, कुनै पार्टी आएर होइन, देश विकास गर्ने भनेको ऐना हेर्दाखेरि जो देखिन्छ त्यो हो, त्यसको योगदान चाहिन्छ। किनभने 1000 केजीको भारी उठाउनु छ भने एउटा कुनै नेताले कुनै एउटा पार्टी उठाउँदैन, त्यसको लागि त सबै जनताले थोरै थोरै 5-5 केजी 1-1 केजी उठायो भने हजारौँ जनताले गरे जस्तै हाम्रो उद्देश्य भनेको यहाँ कहाँ भिख माग्ने कुरा होइन, जनताले कन्ट्रिब्युसन गर्नुपर्छ देश विकासको लागि। यहाँ राज्यसँग तपाईँको खरबौँ ऋण भएका राज्यमा अब जनताले चाहिँ आफ्नो योगदान चाहिन्छ भन्ने सन्देश हो यो त। यहाँ तपाईँको भिखको कुरा आएन, कसैलाई जबरजस्ती कुरा आएन, तर जनताले चाहिँ देशप्रति यहाँ तन्त्र सन्त्र आएर मन्त्र आएर हुने होइन, यहाँ राजतन्त्र, लोकतन्त्र, प्रजातन्त्र के के गणतन्त्र भएर भएन, जनताको दिमागमा चेतको तन्त्र आयो कि आएन, चेतनाको विकास भयो कि भएन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले मात्र देश विकास हुने भएकोले गर्दाखेरि त्यो चिज चाहिँ आज धरानमा आएको छ। हरेक नागरिकले देशप्रतिको आफ्नो आवश्यकतालाई महसुस गरेर मेरो पनि आवश्यकता छ, मैले पनि योगदान दिनुपर्छ भन्ने चेतनाको विकास भएर आज धराने जनताले चाहिँ करोडौँ रुपियाँ आफै कन्ट्रिब्युसन गरेर लागेको जे छ त्यो दिने हो। हामीसँग पैसा छ, पैसा दिने हो, होइन, मेहनत पसिना बगाउने समय छ पसिना बगाउने हो, ज्ञान छ ज्ञान दिने हो। त्यस कारणले गर्दाखेरि देशप्रति केही न केही गर्नुपर्छ, दिनुपर्छ भन्ने हिसाबले चाहिँ लागेको, न कि यहाँ तपाईँको चाहिँ नि मागेर भिख मागेर होइन, कसैले मागेर त्यो चल्दैन। र एउटा कुरो याद गर्नु होला, मैले दिने मान्छे जहिले पनि माथि हुन्छ उसको हात है, छर्ने मान्छेलाई जहिले पनि उसले तपाईँको उठाउने अधिकार हुन्छ। जस्तै देशको लागि दिने मान्छे कहिले पनि तल हुँदैन, माथि नै हुन्छ, देशलाई उचाल्छ उचाल्छ एक दिन। तर भिख मागेर
धरानको विकासको लागि धराने जनताहरू स्वतःस्फूर्त।
आज भिख माग्ने त यी राज्य सत्तामा बस्नेहरू, अर्काको देशमा तपाईँको चाहिँ होइन यति अनुदान दियो यति ऋण दियो भनेर माग्ने हुन्छ, यिनीहरूलाई मगन्ते भन्ने हो। हामीले त आफ्नो देशलाई दिनुपर्छ भनेर चेतना फैलाएर स्वतःस्फूर्त रूपमा जनताको चाहिँ योगदान गर्ने बनाएको हो, न कि यहाँ तपाईँको भिख माग्ने त यी राज्य सत्तामा बस्नेहरू आज भिख मागी मागी आज तलब भत्ता खाएका छन्।
Thank you so much.
यिनीहरू भिखारी हो, हामी भिखारी होइनौँ क्या। हामी त तपाईँको देशलाई योगदान गर्छ। आज आफ्नो व्यवसाय समयलाई तपाईँको थाती राखेर हामीहरू चाहिँ आज अभियानमा जुटेका छौँ दिनका लागि, न कि तपाईँको लिनका लागि। त्यस कारणले गर्दाखेरि हामी यो भन्न चाहन्छौँ। Thank you so much, धन्यवाद।
हस्, thank you so much.